र अहिले राज्यकोषको अवस्थाका बारेमा, राज्यकोषमा पैसा भए पनि किन जनताको लागि खर्च गर्न सकिएको छैन, किन सरकार हिचकिचाइरहेको छ, यस सम्बन्धमा हामी पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीसँग कुराकानी गर्छौँ। हजुर सुकदेवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
र अब अहिले राज्यकोषमा आर्थिक दबाब परेको भन्दै सरकारले कोरोना सङ्क्रमित सबैको उपचार गर्न नसक्ने र केही लक्षित वर्गको मात्रै उपचार गर्ने भन्ने नीतिगत निर्णय गर्दै गर्दाखेरि कार्यान्वयन तहमा सरकारी अस्पतालले के गरिरहेको छन् यो फरक बहसको विषय हुनसक्छ। तर हाम्रो भनाइ चाहिँ यतिखेर सरकारसँग के पैसै नभएको कारणले गर्दा, आर्थिक अभाव भएकै कारणले चाहँदा चाहँदै पनि नेपाली जनताको कोरोना सङ्क्रमितहरूको उपचार गर्न नसकेका हो त?
अब यतिखेर अघिल्लो महिना असोज 28 गते सार्वजनिक भएको नेपाल सरकारको चाहिँ नि जुन आर्थिक अवस्था हेर्दाखेरि गत वर्ष खर्च नभई तिनै तहको सरकारको खातामा चाहिँ नि करिब 1 खर्ब 41 अर्ब बाँकी छ भनेदेखि असोज 28 गतेको अनुसार 1 खर्ब 54 अर्ब रुपियाँ चाहिँ नि राजस्व उठेको छ। त्यसै गरी आन्तरिक ऋण र आम्दानी 33 अर्ब र 18 अर्ब क्रमशः गरेर जम्मा 3 खर्ब 46 अर्ब रुपियाँ चाहिँ नि राज्यमा आयमा देखिन्छ भने चालु शीर्षकमा खर्च त्यो अवधिसम्म असोज 28 गतेसम्म 1 खर्ब 54 अर्ब रुपियाँ देखिन्छ र बाँकी 1 खर्ब 92 अर्ब रुपियाँ छ। त्यसले गर्दाखेरि चाहिँ नि अब राज्य कोषमा पैसा नभएको भन्ने अवस्था रहेन। यो पैसा चाहिँ नि राज्यका सङ्घ, प्रदेश र स्थानीय तह सबै ठाउँमा गरेर पनि यो टोटल गर्दा अहिले 1 खर्ब 92 अर्ब चाहिँ नि अघिल्लो महिनाको 28 गतेसम्मको स्थिति सार्वजनिक भएको छ।
हो, अब हामीले अलि हिसाब गर्दै जाँदाखेरि के देख्यौँ भने होइन, यस 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाइएको र करिब अर्को 3 अर्ब रुपियाँ आन्तरिक ऋण उठ्ने प्रक्रियामा 60 अर्ब रुपियाँ वैदेशिक ऋण सरकारी खातामा प्राप्त भएको सबै हिसाब किताब हेर्दै गर्दाखेरि गरेको खर्च कटौती गर्दा 2 खर्ब 32 अर्ब रुपियाँ अहिले देखिन्छ राज्यको ढुकुटीमा है। र यस्तो परिस्थिति रहँदा रहँदै पनि केही अर्ब रुपियाँले नेपाली जनता जो कोरोना सङ्क्रमित भएका छन् उहाँहरूको उपचारको व्यवस्था मिलाउन सकिन्थ्यो।
हजुर,
सरकार अहिले पछाडि हटेको छ, कारण के होला त्यसो हो भने?
अब के भने विगतको हामीले अभ्यास हेर्दै ल्याउँदा जुन सरकारले एउटा आर्थिक अनुशासन कायम गर्नु पर्थ्यो, मितव्ययिताका नीतिहरू चाहिँ नि लागू भयो। विगतमा 75 साल श्रावणमा चाहिँ नि 40 मुद्दे मन्त्री परिषदबाट स्वीकृत गरेर चाहिँ नि मितव्ययिता सम्बन्धी नीति पनि ल्यायो। अब त्यो ल्याउँदा ल्याउँदै पनि 1 अर्ब बजेट गाडीमा छ भनेदेखि रकमान्तर गरेर 6 अर्ब खर्च गर्ने, अनि बजेटको सिद्धान्त र नीति विपरीत चाहिँ गएर 3 खर्ब 54 अर्ब रुपियाँ चाहिँ 75-76 आर्थिक वर्षमा चाहिँ रकमान्तर गरेको छ। यो महालेखा नियन्त्रण कार्यालयको अभिलेखबाट देखिन्छ। त्यसै गरी सरकारले चाहिँ अन्तिम अन्तिममा गएर भ्यू टावरमा चाहिँ खर्च रकम निकासा गर्ने, अनि आर्थिक सहायता वितरण गर्दा चाहिँ मापदण्ड विपरीत वितरण गर्ने, अनि पहुँचका आधारमा चाहिँ खर्च रकम चाहिँ बढी गर्ने, प्रदेश र स्थानीय निकायमा चाहिँ मन लाग्दो खर्च गर्ने, अनि दोहोरोपना खर्चहरू गर्ने, सञ्चालन अनुदानमा चाहिँ नियन्त्रण नगर्ने, अनि अनुदान सङ्घ प्रदेश र स्थानीय तहबाट गरेर चाहिँ दोहोरो किसिमले कतिपय ठाउँमा दोहोरो किसिमले दिने, यी विसङ्गति र यी विकृति आर्थिक अनुशासनभन्दा बाहिर जाँदा बजेटले चाहिँ नि एउटा सरकारलाई चाहिँ नि विगतमा
त्यही त, अब सरकारलाई आर्थिक रूपमा अनुशासित कसरी बनाउने होला त? तपाईँ त पूर्व महालेखा परीक्षक भएर पनि काम गरिसक्नु भएको व्यक्ति होइन, सरकारले आफूलाई मन लागेको ठाउँमा चाहिँ आफ्ना आसेपासेहरूलाई भोलि सहयोग भनेर यसरी रकम बाँडिरहेको छ, मापदण्ड विपरीत, त्यसको कुनै अन्तिम एउटा बिन्दु हुँदो रहेनछ। अहिले सांसदहरूलाई स्वास्थ्य उपचार खर्च भनेर जसरी बाँडिरहेको छ, अनि जनता चाहिँ केही हजार रुपियाँ नपाएर मर्नुपर्ने परिस्थितिको सिर्जना र अर्कोतर्फ सरकार चाहिँ आफू मन लाग्दी ढङ्गबाट आर्थिक अनुशासनहीन भएर खर्च गरिराखेको यो परिस्थिति है, यो परिस्थितिको परिणाम चाहिँ नेपाली जनता मृत्युवरण गर्नुपर्न बाध्य हुने, भेन्टिलेटरको अभाव भइरहेको छ, आइसियु शय्याहरू धेरै चाहिएको छैन, करिब 5-10 अर्बको आइसियु शय्याहरू चाहिएको थियो नेपालीलाई यतिखेर।
हजुर हजुर
हामी यहाँ खर्बको कुरा गरिरहेका छौँ, 12 अर्ब यसभन्दा अगाडि खर्च भयो भनिएको छ स्थानीय तहले। त्यसै गरी मासुभात खुवाएको एउटै गाउँपालिकाले करोडभन्दा बढीको बिल पेस गरेर भुक्तानी लिइसकेको अवस्था छ। अनि के भइरहेको छ आर्थिक अनुशासनको दृष्टिकोणबाट हेर्दा यो देशमा भइरहेछ चाहिँ के सुकदेवजी?
अझ यसमा म अझ थप्न चाहन्छु, यहाँ अहिले हामीले भनेका स्रोत र कुराहरूका अतिरिक्त स्रोत भर्ना हुन बाँकी चाहिँ नि त्यो अवधिसम्म 41 अर्ब रुपियाँ छ सरकारको ढुकुटीमा आउन बाँकी भने राजस्व बक्यौता करिब 2 खर्ब रुपियाँ बाँकी छ। यो पनि के भने सरकारले तदारुकता देखाइदिने र भनौँ न इभन अदालतसम्मले चाहिँ नि यसलाई यथा समयमा मुद्दा निरूपण गरिदिने हो भनेदेखि चाहिँ नि यो 2 खर्ब र 41 अर्ब चाहिँ स्रोत भर्ना, विदेशी पैसा यो चाहिँ नि समयमा शोध भर्ना गर्न सके। अब यसले स्रोतहरू त दुःख देखिँदैन यी सबै कुरा हेर्दाखेरि। अब यहाँ मुख्य कुरा आयो सरकारको इच्छा शक्तिको कुरा आयो, अनि जुन आफूले गरेका निर्णयहरू चाहिँ नि कार्यान्वयन नगरिदिने, अनि महँगा गाडीहरू।
हो होइन, अब आर्थिक अनुशासनहीन सरकारलाई यो पैसा भनेको नेपाली जनताले थोपा थोपा गरेर रगत पसिना गरेर कमाएको र त्यस बापत तिरेको करबाट जम्मा भएको राज्यकोष हो। कसैको कसैको एकल प्रयासले जम्मा भएको राज्यकोष र मैले मात्रै खर्च गर्छु, म मन लाग्दै गर्छु भन्नु त्यो अर्को आर्थिक अपराध हो। के गर्ने त अब आर्थिक रूपमा अनुशासनहीन सरकारलाई अनुशासित कसरी बनाउने होला त सुखदेवजी?
अब भनौँ न यसमा अनुशासनको लागि त अब संसदका पदाधिकारीहरू नै आफै अनुशासित हुनु पर्यो। जस्तै हिजो आज मात्रै कुरा उठिरहेछ, दसैँ खर्च कानुन विपरीत चाहिँ नि जुन मन्त्री परिषदको निर्णयबाट चाहिँ नि सङ्घ प्रदेशमा चाहिँ वितरण भइरहेछ, ठुलो रकम आइरहेछ। अब यी कुराहरू अहिले राज्य सङ्कटमा परे हुनाले हामी त के पनि उ गर्छौँ भने जति 3 लाख चाहिँ नि यो जुन निजामती र अन्य राष्ट्र सेवक पदाधिकारी छन् उनीहरूको यतिखेर राष्ट्र सङ्कट परे हुनाले केही प्रतिशत मासिक उसमै पनि कटौती गरेर योगदान गर्न सक्नुपर्दछ। र सरकारले जुन कुरो नीति र कार्यक्रम
होइन, योगदान गर्ने भन्ने कुरो खर्च नपुगेका कारणले भएको समस्या भएको भए पो योगदान गरिरहनु पर्यो। अहिले पैसा छ राज्यकोषमा, त्यसको केही अर्ब रुपियाँ मात्रै खर्च गर्दाखेरि जनतालाई प्रभावकारी ढङ्गबाट खर्च गर्न सकियो भने धेरैको ज्यान जोगिने परिस्थितिको सिर्जना हुनसक्छ। धेरै ठाउँबाट हामीलाई रिपोर्ट आइरहेको छ, अहिले मानिस कोरोना सङ्क्रमित उपचार गर्ने अभावमा होइन, डाक्टरहरूले त्यहाँ बिल अथवा औषधि ल्याउनुहोस् भनेर त्यहाँ दिनुहुन्छ कागज, उहाँहरू औषधि ल्याउन सक्ने स्थिति छैन। यो खालको परिस्थिति हामी धेरै ठाउँबाट भोगिरहेका छौँ, हामी महसुस गरिरहेका छौँ, हामी देखिरहेका छौँ होइन। अब सरकारसँग राज्यकोषमा भएको पैसा सही ढङ्गबाट सदुपयोग गर्नका निमित्त के गर्न सकेला अन्त्यमा?
अब भनौँ न 35 संविधानको 35 को स्वास्थ्य सम्बन्धी हकले नागरिकको आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ भन्ने छ। यसमा सरकारले चाहिँ नि यो अहिले केही दिन यता चाहिँ नि जुन एउटा खर्च गर्न चाहिँ नि हिचकिचाहट गरिरहेको छ, भएकै स्रोत साधनलाई एउटा सदुपयोग गरेर राज्यको लागि संविधान अनि विगतमा सर्वोच्चले गरेको आदेश, एउटा मौलिक हक कार्यान्वयनको लागि चाहिँ नि जनस्वास्थ्य सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू परिपालना हुने गरी एउटा नेपाली जनताको लागि चाहिँ नि सरकार दृढ भएर चाहिँ नि आफ्नो इच्छा शक्ति देखाएर चाहिँ नि यी काममा लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, हुन्छ हुन्छ सुखदेवजी, धेरै धेरै धन्यवाद यहाँलाई। पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्री अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, राज्यकोषमा भार परेको भन्दै सरकारले अहिले जनताको अथवा कोरोना सङ्क्रमित सबैको उपचार गर्न सकिन्न, केही व्यक्तिको मात्रै गर्छौँ भन्ने मापदण्ड बनाइरहेको परिस्थितिमा जसरी सरकारी अस्पतालले पनि सबैसँग शुल्क उठाइरहेका छन्, यतातर्फ राज्यकोष हेर्ने हो भने राज्यकोषको राज्यको ढुकुटीमा नेपाली जनताले रगत पसिना गरेर कमाएको पैसाबाट तिरेको कर जम्मा भएको छ, 2 खर्ब 32 अर्ब रुपियाँ छ। त्यसबाहेक अन्य थुप्रै खर्च कटौती गरेर जनताको लागि उपचारको लागि अहिले खर्च गर्न सकिन्थ्यो, त्यसो गर्न चाहिरहेको छैन सरकार। आखिर किन हो के जनताको लागि खर्च गर्यो भने यो देश हरितन्नम भएर टाट उल्टन्छ। यहाँहरूले चाहिँ जति खर्च गरे पनि हुने, नेपाली जनताले रगत पसिनाबाट कमाएर तिरेको करबाट जे गरे पनि हुने, जनताको लागि चाहिँ खर्चै गर्न नहुने भन्ने कुराको सिद्धान्तको हामीलाई दर्शनशास्त्र पढाइदिनुहोस्, यो सिद्धान्तको अर्थ राजनीतिक बुझाइदिनुहोस्, यो सिद्धान्तको तपाईँहरूको राजनीतिक नैतिकता भनिदिनुहोस्, अनि हामी पत्याउँला, हाम्रा दर्शकहरूले पत्याउनु हुन्छ होला। होइन भने यो के गरेको हो, एउटा नैतिक मात्र प्रश्न होइन, कानुनी र संवैधानिक प्रश्न पनि हो। यसको जवाब खोजिरहेका छौँ, मात्र शाब्दिक जवाफ होइन, व्यवहारिक र कार्यान्वयन तहमा आउने खालको जवाफ सरकारले दिनेछ भन्ने अपेक्षा गर्दछौँ।